आउनुहोस् हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। हामी हिब्रू 12 अध्यायलाई हामी हेर्नेछौँ है त। हिब्रू 12 अध्यायको 1 देखि लिएर हामी 13 सम्म हामी हेर्नेछौँ। हिब्रू 12 अध्यायको 1 देखि लिएर 13 सम्म। आउनुहोस् म एक पदलाई पढिदिनेछु। हिब्रू 12 अध्यायको 1 पद यसरी यहाँनिर लेखेको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्यसाथ हामी दौडौँ भनेर यहाँनिर चाहिँ हिब्रूको लेखकले चाहिँ यहाँनिर भनेको छ। त्योभन्दा माथि हामीले हेऱ्यौँ भने थुप्रै त्यहाँनिर विश्वासको योद्धाहरूको बारेमा कुराकानी गरेको छ, जसले चाहिँ परमेश्वरमा विश्वास राखे, परमेश्वरले के गर्नुभयो, उनीहरूलाई आशिष दिनुभयो। जसमा चाहिँ हामीले अब्राहमको कुरा देख्छौँ, थुप्रै हामीले विश्वासको पिताहरू देख्छौँ, जसले चाहिँ के गरे भन्दै गर्दाखेरि विश्वास गरे, परमेश्वरले के गर्नुभयो त आशिष दिनुभयो, उनीहरूको जीवन चाहिँ गवाही भयो। त्यो कुरा चाहिँ हामी अगाडि देख्छौँ। 11 अध्यायतिर हेऱ्यौँ भने थुप्रै विश्वासका नमुनाहरू, विश्वासका उदाहरणहरू चाहिँ हामी त्यहाँनिर देख्छौँ। अनि यहाँनिर हिब्रूको लेखकले के भनेको छ भन्दाखेरि यत्तिका साक्षीहरूले हामीलाई घेरेको छ, ठुलो बादल छ, जसमा चाहिँ अब हामीले के गर्नुपर्छ भन्दै गर्दाखेरि हर किसिमका बोझलाई, हामीलाई अल्झाउने पापलाई चाहिँ हामीले हटाएर चाहिँ दौडमा चाहिँ दौडाउनु पर्छ। अनि यहाँनिर हिब्रूको लेखकले चाहिँ यहाँनिर दौड प्रतियोगितालाई चाहिँ विचार गर्दैछ, जसमा चाहिँ ग्रिकमा चाहिँ दौड प्रतियोगिताहरू हुन्थ्यो। हामीले म्याराथन भन्ने सुनेका छौँ होला। यो दौडने कुरा अब यहाँ चाहिँ के कुरा भन्दैछ भन्दाखेरि हिब्रूको लेखकले चाहिँ दौड्ने व्यक्तिले यदि जित्नु छ भने भारी कपडा लाउनु भएन, होइन? जुत्ता पनि कस्तो लाउनु पर्यो, त्यस्तै लाउनु पर्यो, कुद्न मिल्ने खालको। जुत्ता पनि थुप्रै प्रकारको हुन्छ, हाइकिङमा जाने जुत्ता छुट्टै हुन्छ, होइन, छुट्टा छुट्टै हुनुहुन्छ, पार्टीमा जाने जुत्ता छुट्टै हुनुहुन्छ। तर यहाँनिर हिब्रूको लेखकले के भन्दैछ भन्दाखेरि त्यो बेला दौड्ने व्यक्तिहरूले सकेसम्म आफूलाई हलुको बनाएर कपडाहरू मोटो मोटो अथवा भनौँ न त्यो बेलाको कपडाहरू हुनसक्छ, कतिचोटि चाहिँ यहुदीहरूले लगाउने कपडा चाहिँ एकदमै त्यो खुट्टासम्म, होइन, यो घुँडाभन्दा तलसम्म हामीले त्यस्तो खालको देख्छौँ। मैले रुकुममा पनि त्यो कुरा याद गरेँ, त्यहाँको कतिजनाले चाहिँ दिदीबहिनीहरूले चाहिँ लुङ्गी लाउनु हुँदो रहेछ। अब हाम्रो काठमाडौँमा त लुङ्गी लगाउँदैन, त्यो बिस्तारै छोडिसकेको छ, तर त्यहाँनिर चाहिँ लुङ्गी लाउने रहेछ, जवानहरूले पनि लुङ्गी लगाएको मैले देखेँ। अब यो कुद्ने बेला पनि कतिचोटि कपडाहरू हुनसक्छ त्यहाँनिर घुँडाभन्दा तलसम्म भयो भने त्यसले कुद्नलाई गाह्रो हुन्छ, होइन, त्यो खालको कस्ट्युमहरू पनि हुन्छ। अब यहाँनिर भारी कपडा लाउँदाखेरि अथवा अतिरिक्त बोझ बोकेर अथवा झोला बोकेर दौड्यो भने अथवा कोही व्यक्तिले चाहिँ झोला नबोकिकन दौड्यो भने कसले जित्छ भन्दाखेरि झोला नबोकेको व्यक्तिले जित्छ। यहाँनिर हिब्रूको लेखकले हामीलाई त्यो कुरा बुझाउँदैछ, हामी दौडने व्यक्ति चाहिँ कसरी दौडाउनु पर्छ भन्दै गर्दाखेरि चाहिँ भारी हटाएर अनि अतिरिक्त बोझहरू हटाएर, यहाँ दुईटा कुरा हटाउने बारेमा कुराकानी गर्दैछ। एउटा चाहिँ हामीले बोझलाई हेऱ्यो भने चिन्ता, होइन, अत्याधिक चिन्ता, एकदमै हामी कतिचोटि चाहिँ के हुने होला, भोलि के हुने होला, पर्सि के हुने होला, होइन, हामीले चिन्ता गरेर केही पनि हुँदैन। डाँडाको उपदेशमा येशू ख्रीष्टले के भन्नुभएको छ, तिमीहरूले चिन्ता गरेर तिमीहरूको आयु बढाउन सक्दैनौ, यस कारणले गर्दाखेरि चिन्ता लिनु आवश्यक छैन भन्ने कुरा चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ। अर्को चाहिँ संसारिक कुराहरू, संसारिकतर्फ हेर्ने कुराहरू पनि हटाउने कुरा, होइन, के भयो होला, कसो भयो होला भन्ने कुराहरू हामीलाई कतिचोटि लाग्न सक्छ, होइन, संसारिक तर्फ ए संसारले यस्तो गरिसक्यो, म चाहिँ किन यहाँ छु भन्ने खालको हुनसक्छ। अर्को कुरा चाहिँ त्यो बोझ हटाउने कुराकानी गर्दै गर्दाखेरि चाहिँ मानिसहरूको निगाह, हरेकचोटि चाहिँ मानिसहरूको निगाह चाहने, मानिसहरूले मलाई राम्रो भनिदियो भने राम्रो हो, राम्रो भन्दैन भने म नराम्रो हो। हरेकचोटि मानिसहरूबाट चाहिँ प्रशंसा चाहने अथवा मानिसहरूबाट चाहिँ मलाई हेरिदिए पनि हुने खालको जस्तो कुराहरू पनि कतिचोटि हाम्रो निम्ति बोझ हुनसक्छ, किनकि सधैँभरि मानिस हाम्रो पक्षमा हुँदैन र पक्षमा भएको कतिजनाहरू सधैँभरि हुँदा पनि हुँदैन। यस कारणले गर्दाखेरि यी कुराहरू बोझलाई हटाउने कुराहरू यहाँनिर भन्छ। दोस्रो कुरा चाहिँ सजिलै अल्झाउने पापको बारेमा, त्यो पनि हटाउनु पर्छ दौडदाखेरि भन्ने कुरा चाहिँ भन्दैछ। अब त्यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ मलाई याद छ, मेरो टिचरले भन्नुहुन्थ्यो, यो दौडाँदाखेरि चाहिँ दौडने व्यक्तिलाई हराउनलाई जुत्तामा सानो त्यो ढुङ्गाको कन राख्यो भने पनि हराउन सकिन्छ अरे। सानो ढुङ्गाको कन जुत्तामा।
राखिदियो भने पनि त्यो व्यक्ति हार्छ। किन भन्दाखेरि घोच्छ नि, त्यो सानै भए पनि त्यसले के गर्छ त, घोच्छ, जसले गर्दाखेरि चाहिँ दौडन सक्दैन, लड्दछ, होइन? त्यसले पनि गतिलाई चाहिँ रोकिदिन्छ, दिशालाई चाहिँ रोकिदिन्छ। यस कारणले गर्दाखेरि कतिचोटि पाप सानो होला अथवा भनौँ न हाम्रो नजरमा यो चाहिँ सानो पाप हो, मैले झुटो मात्र बोलेको त हो, होइन, मैले चाहिँ नराम्रो मात्र त सोचेको हो, मैले चाहिँ कुरा मात्रै काटेको त हो भन्ने खालको कुराहरूले पनि कतिचोटि चाहिँ हामीलाई दौड पुरा गर्न नदिन सक्छ। यस कारणले गर्दाखेरि दुईटा कुरा, एउटा दौडने व्यक्तिले चाहिँ पहिलो कुरा चाहिँ आफ्नो बोझलाई हटाउनु पर्यो, बोझ लिएर दौड्नु भएन। अर्को कुरा चाहिँ सजिलै अल्झाउने पापलाई चाहिँ थाहा गर्नु पर्यो, होइन? म चाहिँ लड्दै लड्दिनँ भन्ने खालको व्यक्तिहरू पनि लड्छन्। अनि यहाँनिर हिब्रूको पुस्तकको लेखकले एक पदमा चाहिँ 12:1 चाहिँ त्यही कुरा भन्छ, धैर्य साथ चाहिँ हामी दौडौँ। अनि यहाँनिर हामी 2 देखि लिएर हामी यहाँनिर 3 सम्म हेरौँ त, एकजनाले पढिदिनुहोस् त 2 देखि 3 सम्म। धन्यवाद। यहाँनिर अब आजको वचन चाहिँ म तपाईँहरूसँग के बाँड्न जाँदैछु अथवा के कुरो विषयमा तपाईँलाई भन्न चाहँदैछु भन्दै गर्दाखेरि चाहिँ हामी स्थिर रहन आवश्यक छ। आजको वचनको शीर्षक चाहिँ के हो भन्दै गर्दाखेरि स्थिर रहनु। ए तपाईँले मैले चाहिँ दौड जित्न चाहन्छौ अथवा तपाईँले मैले अगाडि बढ्न चाहन्छौँ विश्वासको यात्रामा भने चाहिँ हामी स्थिर रहन चाहिँ आवश्यक छ। यदि हामी स्थिर रहन चाहन्छौँ भने हामीलाई अल्झाउने कुराहरू चाहिँ हटाउनु पर्छ। यो मैले पहिलो नम्बर भने। अब दोस्रो नम्बरमा चाहिँ यहाँनिर हामीले 2 र 3 हेऱ्यौँ भने चाहिँ हाम्रो आँखा चाहिँ हामीले यसुतर्फ लगाउनु पर्छ। यहाँनिर हेऱ्यौँ भने विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यसुलाई हेरौँ भनेर भन्दछ लेखकले यहाँनिर। अब हामीले यहाँनिर के गर्न आवश्यक छ भन्दै गर्दाखेरि चाहिँ यसुलाई हुन आवश्यक छ। यदि हामी स्थिर रहने हो भने यसुलाई चाहिँ हेर्नुपर्छ, जसले चाहिँ के गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ उहाँले पुरा गर्नुभयो। अनि यहाँनिर हामीले के देख्छौँ भन्दै गर्दाखेरि चाहिँ हाम्रो आँखा चाहिँ यसुमा मात्र लगाउनु, त्यो भनेको चाहिँ सबै कुराबाट हाम्रो आँखा हटाएर यसुमा मात्रै लगाउनु। हाम्रो लक्ष्य, हाम्रो दौड पुरा गर्ने यसु हुनुहुन्छ, उहाँमा मात्रै लगाउनु। कतिचोटि हामीले आँखा अरूतर्फ लगाउँदै गर्दाखेरि, विभिन्न कुरामा हाम्रो आँखा डुलाउँदै गर्दाखेरि हामी के गर्छौँ त, भड्किन सक्छौँ, हामी डिस्ट्र्याक्ट हुन सक्छौँ, हामी डिस्टर्ब हुन सक्छौँ, जसले गर्दाखेरि चाहिँ हामी दौडन सक्दैनौँ। फेरि पनि म त्यही खेलको नै कुरा गर्न चाहन्छु। दौडमा दौड्नेहरू चाहिँ आफ्नो लक्ष्यतिर चाहिँ हेर्नुपर्छ। यदि यताउता हेरेर दौड्यो भने चाहिँ पक्कै पनि त्यो व्यक्ति लड्ने गर्दछ। अनि हामीले पनि हाम्रो मन, हाम्रो आँखा सबै कुरा चाहिँ यसुमा लगाउन आवश्यक छ। यदि हामीले यसुबाट हाम्रो आँखा हटायौँ भने हामी पक्कै पनि लड्न पुग्छौँ, हामी अस्थिर हुन पुग्छौँ, हामी एकदमै मनमा चाहिँ विचलित हुन सक्छौँ, होइन? त्यो कुराहरू पनि आवश्यक छ, किनकि उहाँले नै पुरा गर्नुभयो भन्ने कुराहरू देख्छौँ। अब हामीलाई के कुराले अस्थिर गराउँछ भन्दै गर्दाखेरि चाहिँ एकदमै साधारण कुरा हो। हामीलाई अस्थिर गराउने कुरा चाहिँ पहिलो कुरा चाहिँ समस्या र दुःख हो। जब एउटा व्यक्तिको जीवनमा समस्या दुःख आउँछ, त्यो व्यक्ति डराउन थाल्छ, अस्थिर हुन थाल्छ, विचलित हुन थाल्छ। त्यो कुराहरूले मानिसलाई अस्थिर गराउँछ। निराशाले अस्थिर गराउँछ। धेरै पटक चाहिँ जोस आउँदैन, गर्छु भन्ने कुरा पनि गर्न मन लाग्दैन, होइन? मानिसले जब नबुझ्दै गर्दाखेरि, जब तपाईँ र मेरो जीवनमा भनेको कुरा नहुँदै गर्दाखेरि, निराश हुँदै गर्दाखेरि पनि हामी अस्थिर हुन्छौँ। परीक्षाले पनि हामीलाई अस्थिर गराउँछ र त्यसपछि आलोचनाले कतिचोटि चाहिँ राम्रो आलोचना भन्दा पनि नकारात्मक आलोचना हामीमा आउँदै गर्दाखेरि, जे कुरामा पनि राम्रो गर्यो भएन भएन भन्ने कुराहरू आउँदै गर्दाखेरि पनि हामी अस्थिर हुन पुग्छौँ। अर्को चाहिँ आत्मिक थकाइले पनि हामी अस्थिर हुन पुग्छौँ, होइन? विशेष गरी यो चाहिँ सेवकहरूमा हुन्छ, होइन? सेवकाई गर्ने व्यक्तिहरूमा, किनकि गरेकै हो, बाइबलमा पनि पढेकै हो, प्रार्थना पनि गरेकै हो। अनि कतिचोटि त्यो कुरा चाहिँ एउटा परमेश्वरसँग समय बिताउने, त्यो कुरा चाहिँ मेरो जीवनमा चाहिँ उहाँ हुनुहुन्छ, मेरो जीवन हो भन्ने कुरालाई विचार नगर्दै गर्दाखेरि चाहिँ विधि हो भन्ने तरिकाले प्रार्थना पनि गयो, तपाईँ सङ्गति आउने कुरा पनि गयो, वचन पढ्ने पनि कुरा गयो भने त्यसरी विधि मात्रै के, यो म क्रिस्चियन भएको कारणले गर्दा पुरा गर्नुपर्छ भन्ने मनस्थितिमा गयो भने चाहिँ हामी कतिचोटि थकाइ हुन सक्छौँ। हामीले कतिचोटि बाइबल पढ्ने, खै कतिचोटि सङ्गत जाने गएकै हो, त्यो विधि मात्र। तर हाम्रो जीवन भयो भने, होइन, यो चाहिँ मेरो परमेश्वरसँग मेरो विश्वास हो, होइन, म यही हो, म चाहिँ सङ्गति गर्नको निम्ति बनिएको, म चाहिँ आराधना गर्नको निम्ति बनिएको, म चाहिँ स्वर्गको मान्छे हो भन्ने मेन्टालिटी हामीमा मनस्थिति भयो भने चाहिँ हामी थाक्दैनौँ। कतिचोटि आत्मिक थकाइ पनि हामीमा हुनसक्छ।
अनि त्यो कुराले पनि हामीलाई अस्थिर गराउँछ। अनि यी सबै कुराहरूमा हामीले येशूलाई चाहिँ हेर्न आवश्यक छ, होइन? तपाईँ र मैले येशूलाई चाहिँ हेर्न सक्छौँ। अब हामी फेरि हेरौँ त 4 देखि लिएर हामी 11सम्म 10सम्म पढिदिनुहोस् त एकजनाले, 4 देखि 10सम्म हेर्नुहोस् त। अनि तेस्रो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ दुःख कष्ट ताडना चाहिँ हाम्रो शत्रु होइन, हाम्रो कुभलो होइन, तर कतिपटक चाहिँ यो परमेश्वरको अनुशासन हो। अब यहाँनिर हिब्रूको लेखकले ताडना भन्दै गर्दाखेरि चाहिँ तालिमको कुरा गर्दैछ, आफूलाई नियन्त्रण गर्ने कुरा गर्दैछ, अनुशासनको कुराकानी गर्दैछ, आफूलाई अगुवाई गर्ने कुराकानी गर्दैछ। अनि संसारमा सबैभन्दा गाह्रो कुरा चाहिँ आफूलाई अगुवाई गर्नु हो, आफूलाई अगुवाई गर्ने, आफूलाई नेतृत्व गर्ने कुरा चाहिँ गाह्रो। अरूलाई नेतृत्व गर्न सजिलो छ, अरूलाई काम अराउन सजिलो छ, तर आफूलाई काम अराउन, आफूलाई अनुशासनमा राख्ने कुरा चाहिँ कतिचोटि चाहिँ चर्को पर्दछ। यहाँनिर अब हिब्रूको लेखकले हामीसँग के कुराकानी गर्दैछ भन्दै गर्दाखेरि हामीले पाउने ताडना, हामीले पाउने दुःख कष्ट चाहिँ कुभलो होइन, हाम्रो शत्रु होइन, त्यो चाहिँ हाम्रै फाइदाको निम्ति हो र परमेश्वरले जुन दिनुहुने अनुशासन अथवा ताडना चाहिँ झन् हाम्रै निम्ति हो भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ बताएको छ। पक्कै पनि अनुशासन सबैलाई मन नपर्न सक्छ, होइन? हामीले तालिमको कुराकानी गर्यौँ भने पनि सबैजना तालिममा बस्छै भन्ने छैन। कतिचोटि चाहिँ म यस्तो नीति नियम मान्न सक्दिनँ, म आफ्नै हृदयको मानेको, मलाई जे गर्न मन लाग्छ त्यही गर्छु भन्ने खालको व्यक्तिहरू पनि हुन्छ। अब यहाँनिर हामीले ग्रिकमा चाहिँ यो ताडना अथवा जसलाई चाहिँ अलिकति हामीले अनुशासनको रूपमा पनि लिन सकिन्छ, जसलाई चाहिँ पाइडिया भनेर भन्दो रहेछ। अब त्यो भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ तालिम हो, अनि त्यो भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ सुधार हो अनि चरित्र निर्माण हो। यहाँनिर ताडना, परमेश्वरको ताडना भन्दै गर्दाखेरि चाहिँ चरित्र निर्माण गर्ने कुरा पनि यहाँनिर लाग्दो रहेछ। हामीलाई निर्माण गर्न चाहिँ परमेश्वरले हामीलाई अनुशासनमा दिनुहुन्छ, ताडना दिनुहुन्छ। कतिचोटि चाहिँ फेरि हामीलाई यो मन पर्दैन, होइन? ताडना भन्ने कुरा चाहिँ कतिचोटि मन पर्दैन, किनकि हामी मानिस चाहिँ कस्तो खालको व्यक्तिहरू भन्दाखेरि कतिचोटि हामीलाई आफ्नो मनको पनि गर्न मन लाग्छ। जब आदम र हव्वाले पाप गरे, जब संसारमा पतित संसार भयो, त्यसपछि चाहिँ के भयो भन्दाखेरि हामीलाई हाम्रो आफ्नो इच्छा पनि लाग्छ, होइन? एकजना विश्वासीले सोध्दै हुनुहुन्थ्यो, संसारमा त यस्तो यस्तो गर्दो रहेछ, हामी पनि गर्न पाइन्छ कि पाइँदैन? उदाहरणको रूपमा चाहिँ बच्चालाई भात खुवाउने कुरादेखि होस्, होइन, विभिन्न बेबी सावर गर्ने कुराहरूदेखि होस्, यो चाहिँ हामीले गर्नुहुन्छ कि हुँदैन भन्ने खालको प्रश्नहरू, होइन? यो हामीले घर किन्यौँ, यसलाई यो गर्न मिल्छ कि मिल्दैन? अब त्यो अझै पनि कतिचोटि हामी संस्कृतिमा बाँधिएका छौँ। कतिचोटि हामीलाई त्यो कुरातिर पनि ध्यान जान्छ, गर्नुपर्छ कि गर्नुहुन्न कि, होइन, त्यो कुराहरू भन्ने खालको कुराहरू हुन्छ। तर यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ हामीले पिताको अनुशासनलाई, परमेश्वर पिताको अनुशासनलाई हामी ग्रहण गर्ने व्यक्ति चाहिँ हुन आवश्यक छ। अनि हामीलाई निर्माण गर्न अनुशासन आवश्यक छ भन्ने कुराहरू पनि यहाँ देख्छौँ। जस्तै उदाहरणको रूपमा चाहिँ हामीलाई हिब्रूको पुस्तकको लेखकले पनि भनेको छ, बाबुको यहाँनिर तपाईँले हेर्नुभयो भने 6 र 7 हेर्नुहुन्छ, किनभने जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। यो दण्ड भनेको चाहिँ फेरि नकारात्मक होइन, यहाँनिर भनेको दण्ड चाहिँ फेरि कुभलोको लागि होइन। अब 7 हेऱ्यौँ भने हामीले त्यो कुरा देख्छौँ कि किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र भन्ने कुरा गर्छौँ। पक्कै पनि हामीले पनि, पक्कै पनि म पनि अब हुँदैछु, होइन, बुवा हुँदैछु, पक्कै पनि आमा बुवाले के गर्छ भन्दाखेरि आफ्नो छोराछोरीलाई कुट्छ अथवा अनुशासनमा राख्छ, नकुटे पनि अनुशासनमा राख्छ। र त्यो भनेको चाहिँ अब बुवाले आफ्नो छोराछोरीले प्रेमै गर्दैन भन्ने कुरा चाहिँ बुझिँदैन। त्यो भनेको चाहिँ प्रेमले हो, मायाले हो, ताकि यो नबिग्रोस्, यसले पछि नराम्रो बाटो नजाओस् भनेर गाली गर्ने, होइन, ताडना नदिने हो। त्यो कुराहरू कहिले कहिले म रात अहिले पनि बोलेको सुन्छु, त्यो सुन्दै गर्दाखेरि मलाई त्यो लाग्दैन, उहाँले चाहिँ आफ्नो छोरीलाई चाहिँ माया नगरेको जस्तो लाग्दैन, अथवा तपाईँहरू कसैले पनि त्यो गर्दै गर्दाखेरि, किनकि पक्कै पनि त्यसको उद्देश्य चाहिँ के गर्नु हो त, आफ्नो छोराछोरीलाई चाहिँ राम्रो बाटोमा हिँडोस् भन्ने चाहने हो अथवा अनुशासनमा राख्नु हो।
अब यहाँनिर एकदमै कडा शब्द पनि प्रयोग गरेको छ। यदि कसैले ताडना पाएको छैन भने तिनीहरू आफ्नो बाउको छोरा होइन, तिनीहरू त व्यभिचारबाट जन्मेको हो भनेर एकदमै कडा शब्द पनि प्रयोग गरेको छ। अब यो चाहिँ आत्मिक क्षेत्रमा हामीलाई कसरी पनि लागु हुन्छ भन्दाखेरि यदि हामी परमेश्वरको ताडनालाई इन्कार गर्छौँ, हामी परमेश्वरको अनुशासनलाई इन्कार गर्छौँ भने हामी मूर्ति पूजासँग अथवा हामी के हुन्छौँ त, दुष्टसँग चाहिँ हामी के गर्छौँ, सम्झौता गर्छौँ। मलाई मेरो पिताको, मेरो बुवाको मलाई ताडना मन परेन, मलाई चाहिँ संसारको ताल चाहिँ मन पर्यो, यस्तो पो हो त, संसारको तालै ठिक छ भन्ने खालकोतिर चाहिँ हामी जान्छौँ। अनि अर्को कुरा यहाँनिर 9 हेऱ्यो भने यसबाहेक हामीलाई ताडना दिने हाम्रो शारीरिक बुवा थिए र हामीलाई तिनको आदर गर्यो, के जन्म बढी हामी हाम्रो आत्मिक पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र भन्ने कुराहरू पनि यहाँनिर एकदम असल तरिकाले चाहिँ हामीलाई दिएको छ। अनि यो एकदमै आवश्यक छ। हरेक नकारात्मक र राम्रो कुरा होइन, नकारात्मक कुरा पनि बितेर जान्छ, सकारात्मक कुरा पनि बितेर जान्छ। खुसी सधैँभरि रहँदैन होइन, बितेर जान्छ। दुःख पनि सधैँभरि रहँदैन, मलाई मात्रै यो दुःख किन, मलाई मात्रै किन, त्यो पनि सधैँभरि रहँदैन, दुवै बितेर जान्छ। खुसी हुने व्यक्ति पनि खुसी हुनु परेन कि ए म जस्तो आज कोही छैन, मैले त संसार प्राप्त गरेको छु भनेर खुसी भइरहनु पर्दैन। दुःखमा भएको व्यक्तिहरू पनि ए कस्तो दुःख भनेर हामी ती सधैँभरि हामीसँग रहँदैन, दुवै बितेर जान्छ भन्ने कुराहरू पनि हामीले बुझ्न सक्छौँ। अब यहाँनिर अब समस्या आउँदा सधैँ दण्ड नहुन सक्छ, तर परमेश्वरको चाहिँ ताडना हुन सक्छ भन्ने कुराहरू चाहिँ हामी थाहा गरौँ। अब अर्को चौथो कुरा चाहिँ ताडनाले फेरि के दिन्छ भन्दै गर्दाखेरि चाहिँ फल दिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। 11 पद पढिदिनुहोस् त।
सबै ताडना सुरुमा सुखद त हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूको लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ।
हेर्नुहोस् त, अब यहाँनिर पक्कै पनि तालिम सजिलो हुँदैन। तपाईँ र मैले परमेश्वरमा भइरहने कुरा सजिलो हुँदैन। कतिचोटि हामीलाई धेरै विचारहरू आउँछ, धेरै कुराहरू आउँछ। कतिचोटि ठुला व्यक्तिहरूको, ठुलो प्रचारकहरूको अथवा विश्वासमा ठुला देखेका व्यक्तिहरू पनि कमजोर हुन सक्छ होइन। हाम्रो रात पनि कमजोर हुन सक्छ, म पनि कमजोर हुन सक्छु, तपाईँहरू पनि कमजोर हुन सक्नुहुन्छ। अब यहाँनिर चाहिँ हामीले के विचार गर्नु आवश्यक छ भन्दै गर्दा, तर जो स्थिर रहन्छ, स्थिर रहने कुरा, अनुशासनमा रहने कुरामा चाहिँ विजय हुन्छ, त्यो व्यक्तिले चाहिँ फल पाउँछ होइन। एकदमै हटपटाइहाल्ने, एकदमै निराश भइहाल्ने, एकदमै आवेशमा आइरहने कुराले कतिचोटि चाहिँ बिगार्न सक्छ, हाम्रो जीवनमा चाहिँ दिशा चाहिँ अर्कैतिर बनाइदिन सक्छ। तर हामी धैर्य गरेर, हामीले सोचेर, एकछिन समय दिएर होइन, हामीले छिट्टै प्रतिक्रिया नदिएर, कति कुराहरूमा पनि छिट्टै प्रतिक्रिया दिनुपर्छ भन्ने होइन। कतिचोटि हामी मानिसलाई चाहिँ छिट्टै प्रतिक्रिया दिन मन लाग्छ, हामीलाई छिट्टै बोल्न मन लाग्छ, छिट्टै हामीलाई मुकाबिला गर्न मन लाग्छ। तर तपाईँ र मैले हाम्रो जीवन यात्रामा स्थिर रहने कुरामा के पनि थाहा गर्न आवश्यक छ भन्दाखेरि धैर्यता गर्ने कुराहरू होइन, धैर्य गरेर एकदमै सहने कुराहरू होइन, एकदमै आफूलाई देखाइहाल्नु पर्दैन कति कुराहरूमा, आफूलाई लुकाउन पनि सकिन्छ। अनि यो कुरा चाहिँ मैले विगत समयहरूमा बुझ्दै थिएँ होइन, म कहाँनिर चाहिँ बढी बोल्दैछु, म कहाँनिर कम बोल्दैछु, कहाँनिर मेरो धैर्यता गुमिरहेको छ, कहाँनिर म झट्टै आवेशमा आइरहेको छु, कहाँनिर म एकदमै छिटो निर्णय गरिरहेको छु। त्यो कुराहरूमा पनि हामीले के गर्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ हामीले लगाम लगाउन सक्छौँ, स्थिर रहन सक्छौँ, हामी धैर्य गर्न सक्छौँ। हाम्रो परिवारमा कति कुराहरू नमिल्दै गर्दाखेरि पनि स्थिर रहन सक्छौँ होइन। हुनसक्छ बुढाबुढीमा कुरा मिल्दैन होला होइन, हाम्रो परिवारमा एक अर्का बिच मनमुटाव हुन्छ होला, विभिन्न कुरा हुन्छ। त्यो बेला चाहिँ हामीले छिट्टै निष्कर्षमा पुग्नु हुँदैन। कतिजना व्यक्तिहरू चाहिँ छिट्टै निष्कर्षमा पुग्ने बानीले चाहिँ कतिचोटि गाह्रो बनाउँछ। यो भनेको यही हो, मलाई यस्तो गर्यो, यस्तै यस्तै सोचेको होला भन्ने खालको कुराहरू चाहिँ हामीले त्यसरी सोच्नु पनि हुँदैन। अब यहाँनिर हामीलाई 11 पदमा हेऱ्यो भने पक्कै पनि ताडना सजिलो हुँदैन, गाह्रो हुन्छ, तर त्यसले ल्याउने फल चाहिँ फेरि असल हुन्छ। यहाँनिर के भन्छ, तालिम पाएकाहरूको लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ अरे होइन। त्यो व्यक्तिले सिक्दछ, त्यो व्यक्ति परिपक्वतामा चाहिँ बढ्दछ। अनि उदाहरणको रूपमा यहाँनिर हेऱ्यो भने चाहिँ एउटा जिममा बडी बनाउने व्यक्ति होइन, यदि त्यो बडी आफ्नो शरीर बनाउनु पर्यो, सिक्स प्याक बनाउनु पर्यो, भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यहाँ एक्सर्साइज गर्नु पर्यो हरेक दिन। उसले खानामा आफ्नो डाइटमा चाहिँ याद गर्नु पर्यो र एकदमै जिममा चाहिँ गइरहनु पर्यो। त्यहाँनिर फेरि जिम चाहिँ सजिलो हुँदैन। तपाईँले हेर्नुभयो भने त्यो बडी बनाउने व्यक्तिहरू हुन्छ नि, ठुल्ठुला मसलहरू बनाउने व्यक्तिहरू के गर्छ भन्दै गर्दा उनीहरू अनुशासनमा जान्छ। उनीहरूले के गर्छ, भारी कुराहरू पनि उचाल्छ, एकैचोटि उचाल्दैन, बिस्तारै उचाल्छ। उनीहरूले एक्सर्साइज गर्छ, उनीहरूले विभिन्न त्यहाँनिर चाहिँ धेरै कुराहरू हुन्छ जहाँनिर कोचले के गर्छ त सिकाउँछ। र त्यो कुरा अनुशासनमा बढिसकेपछि त्यो दुःखदायी एकदमै आफूले सहने बानी भइसकेपछि मात्रै उसको जिउ चाहिँ बन्छ। त्यो चाहिँ जिउ जिममा चाहिँ त्यो कुराहरू हुन्छ। र त्यही कुरा यहाँनिर हामीले त्यही कुरालाई प्रतिबिम्ब गर्न सक्छौँ, यो पनि हाम्रो आत्मिक जिम हो भनेर होइन। तपाईँहरूमा पनि आत्मिक जिममा यदि हामी लगातार भन्छौँ भने हामी चाहिँ राम्रो बन्छौँ। तर आत्मिक जिममा चाहिँ हामी जिम जानै छोड्छौँ। अब त्यो भनेको के हुनसक्छ भन्दाखेरि जिम गर्ने कुरा चाहिँ प्रार्थना हुनसक्छ, वचन पढ्ने कुरा हुनसक्छ, भलाइ गर्ने कुरा हुनसक्छ। बाइबलले भलाइ गर्न नथाक भनेर भन्छ होइन, विभिन्न कुराहरू हुनसक्छ। त्यो कुरा यदि हामीले गऱ्यौँ भने चाहिँ के हुन्छ त, हाम्रो पनि शरीर बन्छ। परमेश्वरको अनुशासनले हाम्रो आत्मिक जीवन चाहिँ बलियो बनाउँछ, हाम्रो आत्मिक जीवन चाहिँ बलियो बनाउँछ। पाँचौँ नम्बरमा यहाँनिर हेऱ्यो भने एकदमै उत्साहित कुरा यहाँनिर हिब्रूको लेखकले भन्दछ कि 12, आउनुहोस् यसलाई हामी सँगै पढौँ है त, 12 र 13 यसलाई हामी सँगै पढ्नेछौँ। ल हुन्छ, म 1 2 3 भनेछु, 12 र 13 पद। 1 2 3। यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलिया बनाओ। तिमीहरू हिँड्ने बाटो सोझो बनाओ, ताकि लङ्गटो गोडा नखुस्कोस् तर निको होस् भनेर चाहिँ यहाँनिर भनेको छ। अब यहाँनिर कमजोर हातहरू उठाओ भन्दै गर्दाखेरि चाहिँ स्थिर रहने कुरा चाहिँ भनेको छ। फेरि पनि यहाँनिर हिब्रूको लेखकले चाहिँ यो दौडने कुरालाई भन्दैछ। दौडने व्यक्तिहरू थाक्यो भने चाहिँ खेलाडीहरू चाहिँ दौडने खेलाडीहरू कुद्दाखेरि थाक्यो भने चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको हातहरू चाहिँ के हुन्छ, तल हुन्छ। दौडने पोस्चर कस्तो हो, दौडने व्यक्तिहरू यसरी दौडिन्छ नि होइन र, तर थाक्यो भने चाहिँ हात चाहिँ तल हुन्छ हो। अनि यो कुरा चाहिँ यहाँनिर हिब्रूको लेखकले चाहिँ हामीलाई बुझाउँदछ। लत्रने हात भनेको चाहिँ लत्रेर दौडन सक्छ, हात तल भएर दौडन सक्छ। दौडने भनेको चाहिँ यसरी होइन, हात माथि राखेर यसरी, यसले रफ्तार लिनु पर्यो। अनि घुँडा चाहिँ के हुनु पर्यो, त्यही अनुसारको लचकिलो हुनु पर्यो हो। यहाँनिर त्यही कुरा भन्दैछ। हातहरू एउटा व्यक्ति थाक्यो, दौडने व्यक्ति थाक्यो भने चाहिँ हातहरू लत्रिन्छ, यो घुँडाहरू चाहिँ बलियो हुँदैन। अनि यहाँनिर त्यही भन्छ, यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू चाहिँ बलियो बनाओ भनेर भन्दैछ। यहाँनिर हिब्रूको लेखकले चाहिँ यो दौडने खेलाडीको चित्रलाई चाहिँ भन्दैछ। यहाँनिर खेलाडी थाक्छ, हात झर्छ, घुँडा कमजोर हुन्छ। अनि त्यहाँनिर कोचको जिम्मा के हुन्छ भन्दै गर्दाखेरि उठ भाग भन्ने खालको हुन्छ। हरेक खेलकुदमा चाहिँ कोच हुन्छ। कोचले चाहिँ के गर्छ त, मोटिभेसन गर्छ, जित्नको लागि चाहिँ प्रोत्साहन गर्छ। र यहाँनिर हाम्रो परमेश्वर पनि तपाईँ र मेरो कोच हुनुहुन्छ। जब तपाईँ र म हाम्रो म्याराथनमा, हाम्रो दौडने यात्रामा चाहिँ हामी के हुन्छौँ त, हाम्रो हातहरू लत्रिन्छ, हाम्रो घुँडाहरू लत्रिन्छ। त्यो बेला परमेश्वरले पनि, कोचले चाहिँ हामीलाई भन्नुहुन्छ, उठ, दौड, होइन, दौडन जारी राख भन्ने कुराहरू चाहिँ उहाँले भन्नुहुन्छ। हार नमान भन्ने कुराहरू चाहिँ उहाँले भन्नुहुन्छ। अनि तपाईँलाई आजको वचनमा म यो कुरा भन्न चाहन्छु कि विश्वासी जीवन चाहिँ फेरि हार्ने जीवन चाहिँ होइन। लत्रिरहने, नउठिने, खालि लडेको लडै गर्ने त्यो चाहिँ गवाही जीवन हुँदैन। बुझ्नु हुँदैछ? त्यस्तो जीवन चाहिँ गवाहीको जीवन होइन। मान्छेले कसरी विश्वास गर्ने जब हामी नै लत्रेका हुन्छौँ, हामी नै उठ्न सक्दैनौँ, हामी नै खालि उठाउनु पर्ने हुन्छ कसैले हामीलाई। त्यो बेला चाहिँ अरू व्यक्तिले हामीलाई पछ्याउँदैन। हार्ने जीवन विश्वासी पटक्क होइन। होला लडिन्छ, तर उठ्नु चाहिँ पर्छ। फेरि हामी चाहिँ जित्ने व्यक्तिहरू हौँ। त्यसैले हामीले के गर्न आवश्यक छ भन्दै गर्दाखेरि चाहिँ हामी दौड्दाखेरि, हाम्रो विश्वासको यात्रामा दौड्दाखेरि चाहिँ त्यो बोझलाई हटाउनु पर्छ। अर्को चाहिँ हाम्रो आँखा येशूमा चाहिँ लगाइराख्नुपर्छ, येशूमा चाहिँ हेरिरहनुपर्छ। अर्को चाहिँ ताडनालाई प्रेम गर्नुपर्छ। खालि सुखदायी मात्रै जीवन खोज्ने, खालि राम्रो कुरा मात्रै मेरो जीवनमा होस् भन्ने खालको सोच मात्रै हुनु हुँदैन, होइन?
राम्रो हुन्छ, तर खालि आरामदायी जीवन मात्रै खोज्ने जीवनले चाहिँ कतिचोटि मान्छेलाई गाह्रो बनाउन सक्छ, होइन? ताडनालाई चाहिँ व्यवस्था गर्ने, इन्कार गर्ने कुराहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि ताडनालाई, अनुशासनलाई, आफूलाई अगुवाई गर्ने कुरालाई चाहिँ प्रेम गर्न आवश्यक छ, आफूलाई परमेश्वरको नियन्त्रणमा राख्ने कुराहरू। र अर्को कुरा चाहिँ कमजोर हुँदाखेरि चाहिँ तपाईँ र म उठ्न आवश्यक छ, किनकि हाम्रो येशूले भन्नुहुन्छ उठ अनि दौड भनेर चाहिँ उहाँले भन्नुहुन्छ। हिब्रू 10:36 हामी पढौँ त, के लेखेको छ त्यहाँनिर? हिब्रू 10:36 हेर्नुहोस् त, परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरेको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। आजको वचनको शीर्षक पनि त्यही हो, हामी स्थिर रहेर चाहिँ हामी दौड पुरा गर्न सक्छौँ। अब त्यो स्थिर रहने कुरामा चाहिँ अनुशासन आउँछ, त्यो स्थिर रहने कुरामा चाहिँ येशूलाई हेर्ने कुरा आउँछ, थुप्रै कुराहरू चाहिँ त्यहाँनिर आउँदछ। त्यसै गरी पहिलो कोरिन्थी 16:3 पनि, 16:13 पनि पढिदिनुहोस् त। पहिलो कोरिन्थी 16:13 यसो लेख्छ, जे गर्छौ ती सबै प्रेममा गरेका हुन्। यहाँनिर हामीलाई पावलले पनि त्यही भन्छ कि सतर्क रहने, विश्वासमा दृढ भइरहने, स्थिर रहने, साहसिलो बन्ने, सामर्थ्य बन्ने कुराहरू चाहिँ भनिरहेको छ। अब स्थिर रहने व्यक्तिले के पाउँछ भन्दै गर्दाखेरि चाहिँ हामीले अगाडि पनि हेऱ्यौँ, प्रतिफल पाउँछ, इनाम पाउँछ। जो अनुशासनलाई प्रेम गर्छ, ताडनालाई प्रेम गर्छ, स्थिर भइरहन्छ, त्यो व्यक्तिले इनाम पाउँछ है। अनि अर्को कुरा चाहिँ आत्मिक वृद्धि पनि हुन्छ। जो स्थिर रहन्छ आत्मिक वृद्धि हुन्छ, परिपक्वता पनि बढ्दै जान्छ। सहने व्यक्ति, धैर्य गर्ने व्यक्ति, स्थिरतामा भइरहने व्यक्तिले चाहिँ आत्मिक वृद्धि पनि हुन्छ, परिपक्वता पनि वृद्धि हुन्छ। अर्को कुरा चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। तपाईँहरूमा धैर्य रह्यो, स्थिर रह्यो, उहाँलाई पछ्याइरह्यो, हाम्रो आँखा उहाँमा रह्यो भने चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ चलाउनुहुन्छ। र आजको वचनबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हामी स्थिर रहौँ, हाम्रो यात्रा बाँकी छ, पुरा गरौँ, होइन? अल्झाउने कुराहरू धेरै छन्, हामीलाई निराश पार्ने कुराहरू धेरै छन्। कतिचोटि हामीलाई एकअर्कासँग चित्त नबुझ्न सक्छ, होइन? सँगै हिँडेको व्यक्तिसँग पनि त्यो हुन्छ, किनकि हामी पतित संसारमा छौँ। हामी सधैँभरि ठिक विचार गर्छौँ भन्ने हुँदैन। कतिचोटि हाम्रो विचारहरूमा मतभेदहरू आउन सक्छ, तर हामी हाम्रो विश्वासलाई चाहिँ फेरि यी कुराहरूले चाहिँ अल्झाउनु भएन, हामीलाई लडाउनु भएन। हामी चाहिँ स्थिर रहनु पर्यो, हामीले आफ्नो दौडलाई चाहिँ पुरा गर्नु पर्यो। यदि हामी लत्रेका छौँ, हाम्रो घुँडाहरू कमजोर भएको छ भने यहाँनिर हामीलाई वचनले त्यही भन्छ, तिमीहरू उठाओ, आफ्नो लत्रेको हातहरू उठाओ र तिमीहरू बलियो हौ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्।